त्यो हो, अहिले चाहिँ बेलुकाको 5 बज्न लागिसकेको छ अनि फाइनली सुँगुर काट्नु भएछ यहाँ तल फुपाहरूले। गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो फुल फुलिरहेको छ। मम्मी
मेरो छोरीको च्यानललाई सबैजनाले माया गरिदिनु होला।
राखिसकेको छौँ, यहाँको फुकिरहेको छ, एकदम हावा चलिरहेछ है। अनि त्यही भएर तर मसला लगाएको चाहिँ एकदम टेस्टी चाहिँ हुन्छ।
है तेरिका एकैछिनमा त।
धुवा कि आज त कति धेरै यो हावा चल्यो। यो अघि पनि मम्मीले धोएर राख्नु भएको राख्नु चाहिँ। हेलो एभ्रिवान, सेवा नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा अनि मेरो नयाँ भिडियोमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ मैले के को भिडियो बनाउँदैछु भने, आज चाहिँ मैले अहिले त बेलुकाको कति भइसक्यो मम्मी? त्यो हो, अहिले चाहिँ बेलुकाको 5 बज्न लागिसकेको छ। अनि मैले चाहिँ यतिखेर भिडियो स्टार्ट गर्दैछु। किन गर्दैछु भन्दाखेरि चाहिँ आज चाहिँ हामी सुँगुरको मासु त्यो सेकुवा बनाएर खाने, ढुङ्गामा पोलेर खाने भनेर प्लान बनायौँ। त्यो भएर मैले भिडियो स्टार्ट गरिहालेँ। हामी उँधो इटहरीतिर हुँदाखेरि खाएको थियौँ क्या, अनि यहाँ घर आएर चाहिँ हामीले खाएको थिएनौँ। अनि सो आज चाहिँ हाम्रो के अरे यतातिर खासै अचेल सुँगुरहरू नै काट्दैन क्या, त्यही भएर अनि आज चाहिँ फाइनली सुँगुर काट्नु भएछ यहाँ तल फुपाहरूले। अनि त्यसपछि हामीले चाहिँ मासु ल्याइसकेको छौँ। अनि अब हामी चाहिँ सेकुवा बनाउँछौँ अनि खान्छौँ। साथीहरू हेर्दै गर्नुहोला अनि के कस्तो हुन्छ म हजुरहरूलाई देखाइ नै हाल्छु, हेर्दै गर्नुहोला। Let's see guys. Guys देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो फुल फुलिरहेको छ, कस्तो राम्रो फुल फुलिरहेछ, पिङ्क गुलाब। वाउ, हेर्नु त कस्तो राम्रो के। यो चाहिँ हाम्रो फुल देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ नि फुलिरहेको छ, देख्न सक्नुहुन्छ गाइस हाम्रो फुल, हाम्रो गुलाबको फुल। यहाँनिर चाहिँ भाइले बार बार्दैछ नि त, अनि त्यही भएर यो यस्तो ढलिरहेछ, अब ठहराउने हो। अनि यहाँ पनि देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ रवि भाइले यहाँनिर चाहिँ बार बार्दैछ। भाइ मम्मी, यहाँ चाहिँ हाम्रो भाइले यहाँ बार बार्नुको लागि यहाँ ठिका बनाउँदैछ। यहाँ पर चाहिँ बारिसै छ। अनि यहाँ मम्मी चाहिँ भित्र आगो फुक्नु जान लागिराख्नु भएको छ। मम्मी हेलो भनिदिनु सबैजनालाई।
हेलो सबैजनालाई
छोरीको च्यानललाई के गरिदिनु अरे?
सब्सक्राइब
फेरि एकचोटि भन्नु न। मेरो छोरीको च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्नु न, माया गरिदिनु होला।
मेरो छोरीको च्यानललाई सबैजनाले माया गरिदिनु होला।
आमामामामामा भगवान।
Later.
Final guys, अहिले चाहिँ बेलुकाको कति भने 7:30 भइसकेको छ। अनि हाम्रो चाहिँ यति बेला भयो, हामीले चाहिँ यहाँ ढुङ्गालाई राखिसकेको छौँ। यहाँको फुकिरहेको छौँ, एकदम हावा चलिरहेछ है। अब अहिले भनेको एकदम हावा चल्ने सिजनै हो नि त, त्यो भएर पनि हावा चलिरहेको छ। अनि त्यसपछि यता देख्न सक्नुहुन्छ गिटारिस्ट, हेलो भन बहिनी, हेलो। अनि यता देख्न सक्नुहुन्छ हाम्रो एकदम, यता हेर्न भाइ ढले हाई भन्न।
दबेर हाई।
अनि यता देख्न सक्नुहुन्छ मेरो भाइ, हाई गर्न माइला भाइ।
हाई।
हामी चाहिँ अनि मम्मी उता बसिराख्नु भएको छ, मम्मी र एकजना बहिनी। अनि हामी चाहिँ यतापट्टि आएर एकदम दुःख साथ चाहिँ हामीले आगो फुकिसकेको छौँ।
घोडा घोडा भोकले अलिक तन्दुरुस्त भएर बस्छ।
अनि अब यतापट्टि हामीले यता घरदेखि यतापट्टि यो रक्सीहरू बार्ने ठाउँमा हामीले यहाँ पोल्दैछौँ गाइस।
यतापट्टि बस न, म आएको मिलेको छु यतापट्टि, उता गएन। गिटार
अनि अब होइन त्यो राति भयो नि त, अनि राति भयो है, अनि त्यही भएर अनि बत्ती पनि छैन यतापट्टि त, हाम्रो यो रक्सीहरू पार्ने चारो पकाउने ठाउँ हो नि त, त्यही भएर बत्ती पनि छैन यतापट्टि।
गिटार राखेर
माथि फोन राखेको छौँ, यी फोन राखेर चाहिँ यसरी बनाउँदैछौँ। अब हेर्दै जाउँ कस्तो हुन्छ भाइ। एकदम हामी चाहिँ के भन्छ दुःखको साथ चाहिँ हामीले मासु पोल्न आँटिरहेको छौँ। हेर्नुहोस् अब अँध्यारोमा है यसरी भिडियो बनाउँदैछु। अब अँध्यारोमा केही देखेको छैन अनुहारहरू, त्यही पनि बोलेको त सुनिराख्नु भएको छ। धुवाले आँखाहरू पनि यस्तो यस्तो भइरहेछ मेरो चाहिँ।
लाएर हो दाराले।
तर आज हाम्रो यो मासु पोल्ने ढुङ्गा चाहिँ अलिक बाक्लो भइरहेछ क्या, हामीले खोज्नु गएको पातलो भेटाएनौँ, बाक्लै छ। अब कहिले तातिन्छ यो। अनि पोल्ने। राति 10-11 बज्छ होला आज।
त्यहाँनिर थियो नि, कति उठ्यो नि हाम्रो। पड्किन्छ पड्किन्छ नि यो त, ठ्याक्क पड्किन्छ, ठ्याङ्ग पड्किन्छ।
गाइस फेरि हामीले अर्को ढुङ्गा लिएको कि अहिलेको कस्तो बाक्लो भएर उहाँ हेर्नु त, हामीले त त्यहाँ राखिरहेको छौँ, अनि यहाँ अर्को ढुङ्गा लिइरहेको छौँ, तर यो पड्किन्छ जस्तो पनि लागिरहेछ।
पड्क्यो भने पो राम्रो त। आजको भ्लग एकदम स्पेसल हुनेवाला छ।
आजको भ्लग चाहिँ हाम्रो एकदम स्पेसल हुन्छ। गाइस देख्न सक्नुहुन्छ मेरो आँखा धुवाले कस्तो भयो, धुवामा बस्दा बस्दा गराएको। अब म चाहिँ के अरे यहाँ अचार बनाउँछु। गाइस देख्न सक्नुहुन्छ यो चाहिँ सानो खालको टमाटर हो। अनि अब अहिले हाम्रोमा ठुलो खालको टमाटो छैन नि त, त्यही भएर अनि चाहिँ बारीमा टिपेको थिएँ। अब म चाहिँ यसकै अचार बनाउँछु। गाइस हाम्रो लागि चाहिँ यही हो। अब यहाँ चाहिँ हामीले किन त्यो मसलाहरू नलगाएको भने नि अहिले यहाँ पोल्दाखेरि सबै गइहाल्छ नि त, अनि त्यही भएर तर मसला लगाएको चाहिँ एकदम टेस्टी चाहिँ हुन्छ।
अलिक छोड्छ नि त यहाँ एकैछिन मात्र
त्यो पनि अब मोलेर खाने भनेर हामीले यहाँ मसलाहरू चाहिँ केही मिक्स गरेनौँ, यतिकै अब यहाँ पोल्नु सुरु गऱ्यौँ।
मोलेर हौ।
हेर्नुहोस् अब यस्तै हो कस्तो हुँदो रहेछ। भाइहरूले पोल्दैछ। गाइस देख्न सक्नुहुन्छ म धुवाले यस्तो रुइजल भइसक्यो। आज के साह्रो हावा चलेको यो धुवा कि आज त कति धेरै यो हावा चलेर हावा चलेर लास्टै धुवा भयो। अरू बेला त्यस्तो हुँदैन थियो त। सक्नुहुन्छ बहिनी र मैले अब टमाटर छान्दैछु अचारको लागि, चटनीको लागि। टमाटरहरू यहाँ सबै छानिसकेँ राम्रो राम्रो। अब म चाहिँ यहाँ धुन्छु टमाटर। अनि यहाँ मैले पानी कसले खोलिराखेको यो पानी? यो अघि पनि मम्मीले धोएर राख्नुभएको राख्नु चाहिँ। धनियाँ देख्न सक्नुहुन्छ, धनियाँ यति छ। मिक्सचरमा पिस्न लागिरहेको छु। फाइनली मेरो चाहिँ अचार चाहिँ यस्तो भयो कि कलरै पो दिएन, सेतो पो भयो सबै। म ऊ खोर्सानीहरू लाउनु बाँकी छ नि त, मैले यहाँ टमाटर मात्रै पिसेँ। म हातको मैले यहाँ टमाटर मात्रै पिसेँ फाइनल्ली। अब म यहाँ खोर्सानीहरू लगाएर बनाउँछु। मैले चाहिँ यहाँ धनियाँ लगाएँ। गाइस देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सेकुवा यस्तो हुँदैछ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सेकुवा।
रातो बिच्चा बिच्चातिर त रातो हुन्छ कि, यताको चाहिँ धुवाले अब भेट्यो कि अलिकति
फाइनली गाइस हाम्रो चाहिँ सेकुवा पाकिसकेको छ, तर डढेछ हौ यो यसतिर आगो ढुङ्गा फुटेर। अझै हाम्रो यहाँ रेडी हुँदैछ।
ढुङ्गा भएर
हाम्रो चाहिँ यहाँनिर बिचमा ढुङ्गा फुट्यो कि, त्यही भएर यहाँनिर अलिक कालो कालो भइरहेछ।
अलिकति यो धेरै अलिकति मिलेन क्या।
ढुङ्गा नफुटेको छ भने रातो थियो।